सुत्केरी भएको छ भनेर लगेर खानदिनलाई गएको त भिनाजु त टिल भएर खाएर आएर सुत्केरी दिदीलाई कुट्न ला। मेरो पालो मेरो साथी एउटा म गएको होइन बेलुका, मेरो पालो ठोकिदिएँ ल जा। अनि उसको आमा चाहिँ पिसाब फेर्ने भनेर तल आएको थियो, यो पुटा भनेर रुन थाल्यो। त्यसको छोरालाई लडाएर गोदिरहेको थिएँ, रोयो। उसको आमा चाहिँ रोयो, यो पुटा मेरो छोरालाई के भयो भनेर रुन थाल्यो। उसको
यिनी हुन् काठमाडौँ चोभारकी स्थानीय बासिन्दा 67 वर्षीय आमा आशामाया महर्जन, जो अहिले यो उमेरसम्म पनि विवाह नगरी माइतीमै बसेकी छिन्।
भिनाजुहरूले दिदीहरूलाई दुःख दिएदेखि नै त्यो राँडी छोराहरूको के नोकर हुन जानुभन्दा बरु आफै नोकर गरेर खाउँला भनेर अहिलेसम्म म आफैले कमाएर पसल थापेर खाइरहेको छु। पहिला मैले जागिर खाएँ, कृषि चुनाव जागिर खाएँ।
चोभारको एउटा सामान्य परिवारमा जन्मेर हुर्केकी आशामाया महर्जन पञ्चायतकालदेखि अहिलेसम्म विभिन्न महिला सङ्गठनको प्रतिनिधित्व गर्दै आइरहेकी छिन्।
मायालु ज्यानले लौ बिर्सिएर हो कि देख्नै छोड्यो सपना, बुरली कण्ठ आफै उठ पन्थ, ए बालाज्यूमा थपना होइन।
सुरुदेखि ल।
समाजमा कहीँ कतै केही घटना घटिहाले भने त्यहाँ तुरुन्त पुग्छिन् र सम्झाउने बुझाउनेदेखि लिएर चुट्ने पिट्नेसम्म पनि पछि हट्दिनन्।
अरू मर्ला भने पनि डर छैन, म आफै मर्छु भने पनि डर छैन मलाई। त्यस्तो रिस उठ्थ्यो क्या। म जवानीमा त सबैलाई कुटेर हिँड्ने हो।
सबलाई कुट्नुहुन्थ्यो?
मलाई अलिक मन नपर्ने कुरा गरेँ कि कुट्ने हो म त।
कतिलाई गोद्नु भयो त आमा अहिलेसम्म?
गोदी कोहीले नाकबाट गोदी, कोहीको हात खुट्टै भाँच्ने गरेर कुटी।
त्यसो त उनले आफ्नै दिदीहरूमाथि अन्याय हुँदा भिनाजुहरूमाथि पनि जाइ लाग्थिन्।
खुकुरीले यसलाई काटिदिन्छु भने क्या, मलाई काटिदिन्छु भने, काट्न आइज भनेर भने। अनि नदेखेर उसको पनि एउटा फुपू थियो, त्यो फुपू चाहिँले चुलेसी ल्याइदिएछ क्या। अनि काटिदिन्छु भनेर आएको, छोएर मात्रै हेर भोलि तिमीहरूलाई यहाँ के माला उनेर लान नसके त यहाँ छापमा हामीलाई छाप भन्छ क्या, यहाँ छापमा बसेर पानी खान बुझिस् भन्ने यसै गरेर भन्ने।
छाती फुलाएर भनिदिनु
त्यसको घरमा चोटा झगडा पऱ्यो। अब
एकदमै बहादुर र साहसी 67 वर्षीय यी आमाको अब स्कुटर चलाएर हिँड्ने रहर छ।
त छ है, स्कुटी किनेर मासाले चढेर
स्कुटी चढ्न मन लाग्छ अझै पनि?
सक्छु कि जस्तो लाग्छ कि आँट चाहिँ आउँछ।
ए भनेपछि जस्तो कि अब मान्छे बुढो भए पनि मन बुढो हुँदैन भने जस्तै आमाको नि मन चाहिँ बुढो हुन्न जस्तो छ है। रुपियाँ रोपनीमा बेचेको जग्गा अहिले त यहाँ करोडौँ पर्छ आमा, सपना जस्तो लाग्दैन?
के गर्नु लाग्छ नि मान्छेलाई भन्यो भने अचम्म। त्यो अहिले त्यस्तो भइदियो भए त म त आबा सधैँ प्लेनमा हेलिकप्टरमा हिँडे नि पुग्छु।
भनेपछि तपाईँको 27 रोपनी होइन जग्गा यहाँ पहिला 31 रोपनीको अहिले लगभग आनाकै यहाँ करोड जति होला।
31 रोपनी साटाना साटाना खेत बारी घर गर्दा
तपाईँ कल्पना के गर्नुहुन्थ्यो आमा त्यति भए भए, त्यति सम्पत्ति थियो भने यति बेला तपाईँ आत्तिएर गर्नुहुन्थ्यो?
म आत्तिएरै मर्थ्यो होला, आत्तिन्थ्यो होला नि। आमै आत्तिन्छ आत्तिन्छ।
सम्पत्ति धेरै भएपछि आत्तिन्छ है।
धानैमा रोप्ने लौ छुपोमा छुपो, कोदै रोपी घुसारी होइन। मायालु ज्यानलाई लानु पाए लान्थे जुङ्गा मुसारी रे के।
ओहो, आमाले कसैको जुङ्गा त मुसार्नु भएन नि।
भन्नै नजानेर झन्नै गएको खेर, ए बालाज्यूमा थपना होइन।
यो चाहिँ घाँसे गीत हो। घाँस काट्दा ओर्दा
मायालु ज्यानले लौ बिर्सेर हो कि ए देख्नै छोड्यो सपना।
सबैले विवाह गरे, तर तपाईँ 67 वर्षको उमेरसम्म नि
मेरो साथी सबैले विवाह गर्यो। मेरो साथी सबैजना अहिले आउँदाखेरि माइत आउँदाखेरि मलाई भेटेर जान्छ।
रहर लाग्दैन आमा उनीहरू माइती आउँदै गर्दा, विवाह गरेर अर्का घर जाँदै गर्दा?
उनीहरूलाई भन्दा मलाई झन् फुक्का छ। उनीहरूलाई त कतै जानु पऱ्यो भने लोग्नेले नपठाउला भन्ने डर, खर्च नहोला भन्ने डर। म त आफ्नै बनाइरहेको छु।
सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन केसी। आज हामी यति बेला चोभारमा आइपुगेका छौँ र आज हामी यहाँ चोभारमा घुम्न आउने क्रममा चाहिँ एकजना जोसिली आमालाई चाहिँ हामीले भेट्यौँ र कुराकानी गर्ने क्रममा चाहिँ एकदमै मिठो बोल्नुभयो आमाले। सम्पूर्ण चोभारवासीहरूको लागि एकदमै राम्रो केही सन्देशमूलक कुराकानीहरू पनि त्यो बेलामा हाम्रो भएको थियो र यो चोभार डाँडामा चाहिँ उहाँ हुर्किनु भएको ठाउँ हो, जहाँ चाहिँ उहाँ लामो समय भयो उहाँ चोभार क्षेत्रमा बस्दै आउनुभएको।
जन्मिएको हुर्किएको।
म बाँकी कुराकानी आमासँग गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै आमा स्वागत छ यहाँलाई।
धन्यवाद।
आमाको नाम?
आशामाया महर्जन।
आशामाया महर्जन। आमाको घर चाहिँ कहाँ हो?
यहीँ हो, यहीँ डाँडैमा हो जन्मिएको।
यहीँ हो? ए चोभारमै हो?
यो अहिले मैले पसल राखेको ठाउँ छ नि, त्यहीँ हो जन्मिए।
ए तपाईँ त्यहीँ?
पहिला पुरानो घर थियो है, अनि हिमाल सिमेन्टले उठाएपछि हामी माथि सरेको
ए त्यो समयमा चाहिँ अब यहाँ हिमाल सिमेन्टी कारखाना थियो।
थियो। हिमाल सिमेन्ट कारखानाले हाम्रो जम्मा पहिला 18 घर उठाएको। 18 घर उठाउँदाखेरि हामी यही यति टोलो हो होइन, यहाँदेखि उहाँसम्म। अनि यहाँ अब कोहीको बारीको पाटो, अनि घर, अनि फेरि बारीको पाटो, अनि फेरि घर होइन, त्यस्तो थियो।
अब तपाईँले अहिले यहाँ पसल राख्दै आउनु भएको छ, त्यो माया लाएर त होला नि आमा यो ठाउँ, अब तपाईँ जन्मेको ठाउँ भएर।
जन्मेको ठाउँ भएर होइन बाबु, म पहिला धेरै खेतीपाती गर्थेँ होइन, सबै अरूको मेला जाने, आफ्नो नै गर्ने, अरूको जाने आफ्नो नै ल्याउने गर्ने होइन, त्यस्तो पर्म लाउने भनौँ न होइन, पर्म लाउने त्यस्तो गर्थेँ। अनि अब त्यस्तो पनि छैन अब होइन, हिमाल सिमेन्ट कारखानाले सबै लियो। अहिले लिइसकेपछि त हाम्रो त अब जग्गा छैन। 31 रोपनी 7 आना मेरो परेको छ यहाँ कम्पनीभित्र
यो कम्पनीभित्र चाहिँ 31 रोपनी तपाईँको जग्गा थियो।
थियो। यहाँ ऊ त्यो तल खेत देख्नुको यहाँ घर बारी सबै सबै गर्दाखेरि 31 रोपनी 7 आना थियो।
अनि भनेपछि तपाईँको यो बासिन्दा मध्येमा चाहिँ तपाईँको सबभन्दा धेरै जग्गा जाने चाहिँ तपाईँ नै होला है?
होइन होइन, अरू पनि छ, कोहीको त 50 रोपनी पनि छ।
50 रोपनी नि छ।
यहाँ के कर्नेलहरू भन्छन् होइन, पहिला पहिला कर्नेलहरू भन्थे, तिनीहरूको थियो।
अनि आमा अब जस्तो कि तपाईँ यहाँबाट माथि सरेर जानुभयो, के कारणले सर्नु भएको थियो त्यो समयमा? हिमाल सिमेन्टी कारखानालाई बेच्नु भयो?
उठाएर हिमाल सिमेन्ट कारखानाले बेच्या त हो नि, अब उनीहरूले लिएपछि बेच्न हामीले त अब नदिने भने हो, सरकारले भित्राएपछि दिनुपर्छ अरे होइन। अनि हामीले चाहिँ रोपनीको 1000 रुपियाँ लियो भने होइन, त्यति पनि नदिएर 300 रोपनी दिया भन्थ्यो। अब बाउहरूले पैसा त देखाएन होइन। अब 300 रोपनीले हाम्रो जग्गा भित्र आयो भन्दाखेरि अब दिन पैसा मात्रै बढाइदियो भन्दाखेरि नि पटक पटक लगेर थुनेर उहाँ हनुमान ढोकामा होइन, हनुमान ढोकामा थुन्न लाने, कहिले 2 दिन, कहिले 1 हप्ता, कहिले के 5 दिन, कहिले दिउँसोभरि थुनेर ल्याउने बाउहरूलाई। अनि
ए तपाईँको बुवालाई चाहिँ चौकीतिर थुनिदिनुहुन्थ्यो?
उहाँ हनुमान ढोका डेस्पी कार्यालय भन्छन् नि होइन, हनुमान ढोकामा थुन्न लान्थे।
ए भनेपछि आमा अनि यहाँको यो क्षेत्रको अवस्था चाहिँ कस्तो थियो, यहाँको भूगोल चाहिँ कस्तो थियो त्यो समयमा? अब तपाईँ त खेती किसानी गर्नुहुन्थ्यो रहेछ, यो कति वर्ष अगाडिको कुरो हो?
यो 27 सालको कुरा हो,
2027 साल। तपाईँ अहिले कति वर्षको हुनुभयो?
27 28। म 66 थियो होइन, अब यो वैशाखदेखि 66 67मा बस्यो, पुगिसक्यो।
67 वर्ष पुगिसक्नुभयो तपाईँ। हेर्दा त तर हँसिली रसिली राम्री देखिनुहुन्छ त।
पहिला त हामी कोदा ढेँडो खाने, कोदा ढेँडो छन्जेल मकै ढेँडो खान नदिने। कोदा ढेँडो भने कालो हुन्छ नि होइन, अनि मकैको ढेँडो खान नदिने, पाहुनालाई हुने क्या मकैको ढेँडो। अनि कोदा ढेँडो चाहिँ हामी परिवार खाने।
अनि काठमाडौँमा हुर्किएको बसेको मान्छेको नि आमा त्यस्तो दुःख हुन्थ्यो र त्यो समयमा?
अब जग्गा जमिन धेरै, अब पढ्न त नपढाए, मैले नपढाए भन्नु पढाए भन्नु 2 कक्षा।
तपाईँ जम्मा 2 कक्षा पढ्नुभयो?
म लास्टको छोरी भएर 2 कक्षा पढेँ। मेरो दाइले 7 कक्षा पढाएको छ, मेरो दाइ मरिसक्नु भयो होइन, 7 कक्षा पढाएको छ, मैले 2 कक्षा। मेरो दिदीहरूले त पढेकै छैन।
पढेकै छैन। कतिजना दिदीबहिनी तपाईँको आमा?
छजना दिदीबहिनीमा म कान्छी।
तपाईँ कान्छी, तर जेठी जस्तो देखिनुहुन्छ त अहिले।
अहिले जेठी हुँदैन त भने अब बुढी भएर आइसक्यो।
अनि
जेठी दिदी र माइली दिदी होइन, साइली काइली दिदी बितिसक्नुभयो। अब हामी 3 दिदीबहिनी बाँकी छ
जम्मा 3 दिदीबहिनी,
अहिले,
दाजु पनि बित्नुभयो।
बित्नुभयो।
अनि भनेपछि आमा अनि त्यो समयमा अब खेती किसानी गर्नुहुन्थ्यो रहेछ, के के लाउनुहुन्थ्यो तरकारीहरू चाहिँ यहाँनिर?
हाम्रो त पहिला त्यो टिटे करेला भनेको टिटो भएर खान नजाने, त्यो अब पाकेपछि प्यात्त फुट्छ नि होइन, त्यो फुटेको चाहिँ के रातो हुन्थ्यो, अनि त्यो भित्रको गेरा चुस्ने हो, अनि गेरा फ्याँक्ने हो होइन। अनि त्यो चाहिँ अब त्यस्तो बेच्ने सेच्ने भन्ने छैन क्या। अब मसँग भएको तरकारी तपाईँहरूलाई दिने, तपाईँहरूसँग भएको तरकारी मलाई दिने, त्यस्तो क्या हाम्रो गाउँमा। अब मेरो तोरीको साग धेरै आयो भने हामी बाँडेर खाने, अनि उसको भएपछि फेरि हामीलाई बाँड्ने, त्यस्तो चलन थियो।
अहिले त अब अलिक कहानी जस्तै लाग्छ होला आमा त्यो पहिला कुराकानी गर्दा।
ए पहिलाको कहानी। अनि पहिला त चुरोट भन्नु मटरमार, फुलमार, अनि पुस्तकारी 1 पैसाको यत्तिका पुस्तकारी दिन्थ्यो, मुखा नअटाउने आम आम गरेर चपाउने, रियाल च्वाइ च्वाइ त्यसरी चपाउँथ्यौँ हामी होइन। अहिले त कहाँ पाउनु, नरबेलै नरबेल भएको पुस्तकारी थाहा छ त्यो समयमा।
त्यो समयमा। अनि तपाईँ चाहिँ अब पढ्नु भएन आमा, त्यो बेला चाहिँ अब बुवा मम्मीले अब पढ्न जा भन्नुहुन्न थियो?
मम्मी चाहिँ म बितेको, मम्मी बित्या मलाई थाहा नै छैन सानैमा।
ए
अनि म 7 वर्ष हुँदाखेरि चाहिँ आमा भनेर बुझ्यो। मलाई त पुल्चोक दिदी आमा जस्तो लाग्छ क्या, उहाँले स्याहारेर हुर्काएको होइन। अनि थाहा छैन। अनि म आमा आमा भनेर रोइरहन्थेँ। अनि मलाई बुवाले चाहिँ यसो बस्नुहुन्थ्यो क्या बुवा होइन, यसो बसेर अनि यहाँ मलाई राख्नुहुन्थ्यो। अनि तमाखु नली हालेर ट्वार ट्वार नली
तपाईँ नि नतान्नुहुन्थ्यो कि त्यो समयमा आमा?
तान्थेँ म, तान्थेँ।
तान्नुहुन्थ्यो? सानैदेखि नै खानुहुन्थ्यो तपाईँले?
सानैदेखि तमाखु खान्थेँ म, 7 वर्षदेखि तमाखु खाने म त।
ए
अनि तमाखुले रनन्न रन्काउँछ होइन, अनि रिङ्गट लाग्छ घरै फन यसो हेऱ्यो भने घर ए त्यो घर त फन फन घुमाउँछ होइन।
ए अनि
अनि भुलुक्क सुत्यो, सुतेपछि कति बेला बिउजिन्छ थाहा छैन।
अनि छिमेकीहरू त्यो बेलामा चाहिँ कस्ता हुन्थे आमा? अब राम्रो थिए?
राम्रो थिए, राम्रो थिए सबै। अब उहाँ अब मेरो घरमा भैँसी पालेको छ भने अरू घरमा गाई होइन, अनि गाईको दही खानु मन लाग्यो उनीहरूले हामीलाई दिने, भैँसीको दही खानु मन लाग्यो उनीहरूलाई हामीले दिने, त्यस्तो हुन्थ्यो क्या।
तर काठमाडौँ त अलि स्वार्थी ठाउँ भनिन्छ नि, एक अर्काले नचिन्ने, एकले अर्कोलाई वास्ता नगर्ने भन्छ।
होइन अहिले मात्रै त्यस्तो भन्ने होइन, अहिले मात्रै हो त्यस्तो बाबु, पहिला त थिएन।
थिएन है?
पहिला त सबै आएर यस्तो बोलेको नि आफ्नै परिवार जस्तो ठानेर भात पकाएर खुवाएर होइन। अब आफ्नो बारीमा भएको तरकारीहरू मुलाहरू हुन्थे, यत्र यत्र मुला हुन्थ्यो, त्यो मुला एउटा ओखल्यो भने जानैलाई अचार पुग्थ्यो। अनि लप्सीको माडा हुन्छ होइन, त्यो माडा ल्याएर भिजाउने अनि त्यसमा मोलेर अचार बनाएर दिने
अनि खेतीपाती चाहिँ कतिको हुन्थ्यो आमा यहाँ? उब्जनी हुन्थ्यो?
हुन्थ्यो नि। जहिले पनि खेतीपाती हुन्थ्यो नि। तोरी छरेर तोरी ओखलेपछि फेरि मकै रोप्नलाई खन्नुपर्छ होइन। खनेपछि अब मकै रोप्ने सकेसम्म आफै परिवारले गर्ने, नसकेपछि केटाले राख्ने, पर्म लाउने होइन। पर्म लाएपछि अनि आफ्नो नि गयो, उनीहरूको नि जाने। अब उहाँ 4 घरे छ हाम्रो खेतबारी, अहिले पनि सबैले बेचेर ल्यायो होइन, नत्र उहाँ जाने दिनको बिहानदेखिको बेलुकासम्म के 7 भारी से ओसार्न सक्दैन डोकामा बोक्ने। अहिले जस्तो गाडी छ र, पहिला त त्यो ठुटुनो लामो भएको जिप छैन, जिप भन्थ्यो नि, त्यो जिपमा त एउटा दुइटा चल्थ्यो। यो ठुल्ठुलो ट्रक आएपछि त हामीले ओहो घर जत्रो आयो हेर हेर भनेर दौडेर हेर्नु जाने।
घर जत्रो लाग्थ्यो है ट्रक त्यो समयमा?
ट्रक त्यो ट्रक छ नि
गाडी चल्थ्यो त्यो समयमा नि यो बाटोमा?
चल्थ्यो। यो दक्षिणकाली जाने बाटो म हुँदा मैले थाहा पाएदेखि नै सानो थियो क्या, सानो थियो होइन। जे होस् एउटा गाडी चल्ने थियो होइन। अनि पछि बढाएको बेला चाहिँ हामी पनि माटो बोक्न गए ठुन्चेमा।
माटो बोक्न जानुभयो। अनि त्यो
पहिला यस्तो डोजर सोजर छैन नि, मान्छेले गलले खन्ने पिकले खन्ने होइन। अनि साबेलले भारी हालिदिन्थ्यो, 2 साबेल बोक्दाखेरि बोक्न नसक्ने, जाब 2 रुपियाँ दिन्थ्यो, दिउँसभरि काम गरे।
जम्मा 2 रुपियाँ।
अनि दिउँसभरि काम गरे।
अनि जस्तो कि त्यो बेलामा अब जम्मा 1000 रुपियाँमा सबै जग्गा बेचे भन्नुभयो होइन आमा?
रोपनीको 300 रुपियाँ।
1000 रुपियाँ, 300 रुपियाँ। अनि त्यो समयमा त अलिक थोरै भयो कि अब त्यो पैसा चाहिँ धेरै हो त्यो 300 रुपियाँ?
धेरै हो नि त्यो बेला त। अब 1 पैसाको 2 पैसाको भने नि यो उसिना चामल आएपछि होइन, 100 रुपियाँको जाँदाखेरि भाउजूले मैले त्यो धान गोदाम भन्छन् नि, कहाँनिर भन्छ त्यो भने माइती घरभन्दा यता क्या नाउँ कस्तो नआएको, त्यहाँ जाने होइन, त्यहाँबाट बोकेर आउँथ्यौँ हामी, दिउँसभरि बोकेर आउने, बोकेर आउँथ्यो।
त्यहाँबाट बोकेर आउनुहुन्थ्यो।
त्यो पनि पाठीले भरेर दिन्थ्यो।
अनि त्यो समयमा अब पैसा कमाइहरू पनि हुँदैन थियो होला है आमा? अब त्यो 27 सालतिर,
अब सबैको आफ्नै 27-28 सालमा त यो उठाएको भयो नि, त्योभन्दा अगाडि नि।
त्योभन्दा अगाडि।
हामीलाई खेत रोप्न लान्थे दिदीहरूले, 5 रुपियाँ दिन्छु भनेको छ भनेर अब हिला गाड्दा यति यति गाड्ने, अनि रोप्या जस्तो भयो भनेर यो एउटा बिउ लिएर रोप्ने, दिदीहरूले ढाकिदिन्थ्यो। अनि त्यसो गरेर पारी खेत रोप्न जान्थे।
ए त्यो समयमा त निकै दुःख रहेछ।
5 रुपियाँको 5 रुपियाँको त्यो राँगा मासु यतिका दिन्थ्यो। अहिले त यति चाहिँ जस्तो लाग्छ मलाई।
अनि आमाले त यसो अब हेर्दाखेरि त तपाईँ गीत पनि गाउनुहुन्छ जस्तो लाग्यो। त्यो समयमा त्यो जमानामा के कस्तो गीत गाइन्थ्यो?
त्यो समयमा हामी घाँसी गीत क्या
गाउनु त।
आउँदा र जाँदा खानुभएको होला भक्तपुरे बाक्लो दही होइन। मायालु ज्यानले लौ बिर्सिएर हो कि देख्नै छोड्यो सपना, बुरली कण्ठ आफै उठ पन्थ ए बालाज्यूमा थपना होइन, भन्नै नजानेर झन्नै गएको खेर ए बालाज्यूमा थपना होइन।
सुरुदेखि ल। यो चाहिँ घाँसे गीत हो, घाँस काट्दा ओर्दा।
मायालु ज्यानले लौ बिर्सिएर हो कि ए देख्नै छोड्यो सपना, भन्नै नजानेर झन्नै गएको खेर ए भन्नै छोड्यो सपना।
भनेपछि यस्तै खेतबारीमा जाँदाखेरि यस्तै गीतहरू गाइन्थ्यो।
गाउने कोदो रोप्दा गाउने, मकैबारीभित्र कोदो रोप्ने होइन। के धानैमा रोप्ने लौ छुपोमा छुपो कोदै रोपी घुसारी होइन।
मायालु ज्यानलाई लानु पाएँ, लान्थे जुङ्गा मुसारी रे क्या।
ओहो, आमाले कसैको जुङ्गा त मुसार्नु भएन नि।
अब म केटा बनेर नाचे गीत गाएपछि के होइन। पहिले त्यो चोरहरूलाई कुर्ने पुलिसहरू उनीहरूको छुट्टी भएको बेला हाम्रो त्यहाँ के जुवारी खेल्न आउने भन्छ र नि, दोहोरी गीत क्या। हामीले एकचोटि उनीहरू आलीमा उभिएर खेल्छौँ, हामी खेता गोड्ने हो, त्यसरी खेलेका छौँ हामीले घाँचे गीत।
ए भनेपछि तपाईँले गाउनुहुन्थ्यो धेरै नै त्यो समयमा?
अँ गाउँथेँ, घाँचे गीत गाउँथेँ।
तगडा हुनुहुन्थ्यो।
अनि त्यो अब यो के बिहे गरेको ठाउँमा के रट्यौली भन्छन् नि, त्यस्तो ठाउँमा लोकगीतहरू गाउन मादल बजाएर गीत, म मादल पनि बजाउन आउँछ मलाई।
मादलले बजाउनुहुन्छ? ए आमा त कडा हुनुहुँदो रहेछ त। अरू के के जान्नु भएको छ त्यो बाहेक?
अरू जानेको छैन। मलाई हार्मोनियम सिक्न मन लागेको थियो, टाइम भएन क्या पहिला, कामै काम भन्यो होइन, कामै काम भन्यो। अनि हुँदा हुँदा 14 वर्षमा मैले प्रशिक्षण केन्द्रमा काम गर्न गएको क्या। जस्तो हामीलाई बुहारीले सासूलाई कस्तो गर्छ, सासूले बुहारीलाई कस्तो गर्छ होइन, त्यस्तो हामीलाई सिकाएको थियो क्या। के चामल भरेर दिने, तरकारीहरू खटाएर दिने होइन, सासू बनेर। अनि त्यो बुहारी बन्ने कहिलेकाहीँ अब त्यो खटाएको आफूले लगेर पकाउने नाटक जस्तै होइन, पकाउन पनि पर्थ्यो।
नाटक गर्ने।
त्यसो खटाएर पकाएर होइन हामी आफै आफै खाने। गुरुमाहरू हुनुहुन्थ्यो, गुरुमाहरूको नाम पनि बिर्सिसकेँ अहिले।
ए अनि भनेपछि त्यो 14 वर्षको उमेरमा चाहिँ आमा यहीँ खेलेर हुर्किनु भयो है?
हुर्के यहीँ नै खेल्थ्यौँ।
के के गर्नुहुन्थ्यो यसो याद छ त्यो बेलामा अलिकति?
धेरै त हामी डन्डी बिउ खेल्थ्यौँ। अनि त्यो थोत्रो लुगाहरूको बल बनाएर ठाउँ ठाउँमा खाल्टो बनाउने होइन, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यसरी खाल्टो बनाउने। 4जना 5जना होइन 6जना हुन्थ्यो। अनि त्यो लट्ठी चाहिँ अब बाँसको हुन्छ नि यस्तो भएको होइन, त्यो ल्याएपछि अनि चोक्रे गरेर खेल्ने। त्यो बललाई हिर्काएर पठाउनु, डुमको छ होइन, त्यसले बल टिपेर हामीलाई हिर्काएको छल्न सक्यो भने हामी डुम भएन, छल्न सकेन भने हामी डुम भयो होइन। त्यसो गरेर अनि त्यो खाल्टोमा बसेपछि चाहिँ त्यसले छल्नुपर्छ क्या, हामी लट्ठी यसो लिएर छलेर त्यस खेल्ने।
आमाले सानो उमेरमा त धेरै दुःख पाउनुभयो होला है त्यो समयमा, धेरै दुःख गर्नुभयो होला।
दुःख भनेको यही जग्गा जिम्मी काम गर्ने त्यही हो दुःख। खानालाई चाहिँ दुःख नहुने, जे पनि खान पाउने। मासु चाहिँ महिना एकचोटि खान दिन्थ्यो, अहिले जस्तो जम्मा महिना एकचोटि सङ्क्रान्ति आउँछ नि 1 गते होइन, त्यो दिन चाहिँ डेली मासु हाम्रो घरमा चाहिँ पाक्छ।
जम्मा पाक्छ है। अनि आमाको परिवारमा अहिले तपाईँ विवाह गर्नुभयो कि भएन?
गरेको छैन।
67 वर्षको उमेरसम्म नि आमा किन विवाह नगरी बस्नुभयो तपाईँ, कारण के थियो?
कारण मेरो भिनाजुहरूले दिदीहरूलाई दुःख दिएदेखि नै त्यो राँडीको छोराहरूको के नोकर हुन जानुभन्दा बरु आफै नोकर गरेर खाउँला भनेर अहिलेसम्म म आफैले कमाएर पसल थापेर खाइरहेको छु। पहिला मैले जागिर खाएँ, कृषि चुनाव जागिर खाएँ, के न्यु रोडमा हिमालय माध्यमिक विद्यालय भन्ने छैन सरकारी, त्यहाँ आइडिडीमा काम गरेँ
हजुर। ए तपाईँले धेरै ठाउँमा जागिर पनि खानुभयो?
खाएँ। अनि त्यहाँबाट भैँसेपाटी गलैँचा कारखानामा गलैँचा बुन्न गएँ, भैँसेपाटीमै मैले त्यहाँ गलैँचा मास्टर काम पनि गरेँ। अनि त्यहाँबाट पछि आएर फेरि मेलापाटोमा लाग्यो होइन, त्यो बन्द भयो, मेलापाटोमा लाग्यो। मेलापाटोमा लागिसकेपछि अनि फेरि हाम्रो तल के अर्ग्यानिक मल बनाउने भन्यो होइन, हाम्रै जग्गामा भाडा लियो होइन, 2500 वर्षको 2500मा भाडा दियौँ हामीले। भाडामा गएर हामी नै त्यहीँ मल बनाउन कालमाटीको एउटा यहाँ चारघरेको बुढाथोकी छ डक्टर होइन, त्योमा डक्टर गर्नुभएको त्यही विषयमा होइन। अनि उसले त्यो मल अब अर्ग्यानिक मल बनाउने हामी भनेर त्यो कालमाटीको बन्डा सन्डा सबै त्यो पातहरू फालेको हुन्छ नि, त्यो उठाएर ल्याउने, त्यो उठाएर ल्याएपछि त्यो केलाउने, हामी केलाएर मल बनाउने।
ए
यसरी पाइप यहाँ एक पटक हाल्यो होइन, अनि त्यसमा पाइप हाल्यो, त्यसमा फेरि त्यो काटेको मिसिनले काट्ने, त्यो फेरि राख्ने, मिसिनमा काम गर्ने। मिसिनमा काम्दाखेरि यो काट्यो होइन, यसरी काट्दाखेरि यो औँलै छैन भन्दा नै जस्तो थियो, तैपनि केही नै भएन।
ए अनि आमाले विवाह नगर्नुको कारण चाहिँ त्यही अब जुन भिनाजुले चाहिँ दुःख दिदीलाई दिएको कारणले हो त?
मैले दुईवटा भिनाजुलाई त कुट्या हो गोदी, एउटा दिदीलाई कुटिरहेको देखेर नि, जाँड खाएर आएर कुट्ने, दिदीलाई काम गरे पनि भात पस्किन लाए पनि भातै के फालिदिने, आफू टन्न खाएर आउने, अनि बच्चाहरू स्वास्नी खानु परेन।
गोद्नुभयो? किन? के भइरहेको थियो त्यो समयमा?
त्यो खानु नदिए बेला एकचोटि चाहिँ दिदी के रुँदै आउनुभयो यहाँ होइन, कसलाई भन्नुहोस्, आमा छैन, बाउ थियो, बाउलाई भन्यो भने बाउ रिसाइहाल्छन्, मारिदिइहाल्छन् होइन, अनि मलाई भन्ने हो। मलाई भनेपछि मैले जति कुटे नि हुने, बाउहरूले कुट्दा त कानुन लाग्ने, अनि मैले कुटिदिन्थेँ।
तपाईँ अनि डर लाग्दैन थियो आमा? जसलाई नि गोदिहाल्नुहुन्छ क्या हो?
मलाई रिस उठ्यो भने नि अरू मर्ला भने पनि डर छैन, म आफै मर्छु भने पनि डर छैन मलाई। त्यस्तो रिस उठ्थ्यो क्या। म जवानीमा त सबैलाई कुटेर हिँड्ने हो।
सबलाई कुट्नुहुन्थ्यो?
मलाई अलिक मन नपर्ने कुरा गरेँ कि कुट्ने हो म त।
कतिलाई गोद्नुभयो त आमा अहिलेसम्म?
गोदी कोहीले नाकबाट गोदी, कोहीको हात खुट्टै भाँच्ने गरेर कुटी
ए आमा त अलि तगडै हुनुहुन्थ्यो रहेछ है त्यो समयमा।
कुटेँ। म त्यो बेला त तगडै थियो, यो खुट्टा नि यस्तो भएको थिएन। जम्मा 15-16 वर्ष भएपछि यहीँ खेत गोड्न जाने भनेर साउना गएको, अनि लडेको त्यो काई पर्याएर रहेछ देखिनँ, घुम ओढ्ने त्यो बेला त होइन, त्यो घुम ओढेर जाने, त्यो घुमै काम नलाग्ने गरेर लड्या हो। अब त्यो बेला 700 रुपियाँ लाग्थ्यो भन्थ्यो यो ढलान गर्नलाई, यहाँसम्म गर्नु पर्थ्यो अरे गिरी खुस्कियारी होइन, यहाँसम्म गर्नुपर्छ भने त्यो 700 रुपियाँ पनि नभएर नगरेर हामीले लेप लगाएको।
ओहो, त्यो समयमा त्यति गाह्रो थियो है आमा।
गाह्रो। अनि पैसा थोरै अन्डा धेरै आउने क्या। अब 50-60 भने नि 100 रुपियाँको चामल किन्दाखेरि भाउजूले एक ढोक्रो, मैले एक ढोक्रो, नुन एक पाथी, त्यो नुन पनि त्यो ढिका नुन क्या, त्यो एक पाथी, अनि त्यो के चिनी एक पाथी, अनि त्यसरी ल्याउँथ्यौँ हामी। 100 रुपियाँले त्यत्रो बोक्ने क्या, 100 रुपियाँले झन्डै 50 किलो जति चामलै आउँछ होइन, 50 किलो 50-60 किलो चामल आउने।
त्यति धेरै।
अनि त्यो नुन त कति हो र, 5 रुपियाँको एक पाथी दिन्थ्यो ढिका नुन।
आमा अब जस्तो कि अब विवाह चाहिँ अब जुन यो प्रकृतिको नियम भनिन्छ क्या, अब विवाह नगरिकन त घरबार चल्दैन भन्छन्, तर तपाईँ फेरि चल्छ भन्नुहुन्छ।
चल्छ चल्छ, मेरो मैले चाहिँ चलाएँ चल्छ भनौँ न, किनभने आफू पाम पनि हुनुपर्छ क्या। अब भनौँ न भाइ छोरा भयो होइन, अब उहाँ बुहारी भयो, दुईजनाको कुरा उनीहरूको छोराले नि के गर्नुपर्छ भने मेरो आमालाई तिमीले केही भन्ने होइन, के भन्नुपर्छ म सम्झाउँछु, म बुझाउँछु, म मिलाउँछु होइन। बुवा अनि आफ्नो स्वास्नीपट्टि नै मिलाउनु पर्छ, आमापट्टि नै मिलाउनु पर्छ क्या।
हो।
आफू बिचमा बसेर गऱ्यो भने अब ऊ स्वास्नीलाई के मन नपऱ्यो त आमाको भन्दाखेरि, आमा तपाईँले यस्तो गर्यो होइन, यस्तो गर्यो, तपाईँले यस्तो गर्नु नहुने, तपाईँको नि गल्ती भयो भनेर छोराले सम्झाउनु पर्यो बुहारी नभए ठाउँमा। अनि आमा नभए ठाउँमा आफ्नो स्वास्नीलाई सम्झाउनु पर्यो, घर मिल्छ हो कि होइन?
तपाईँ अनि अहिले माइतीमै बसिराख्नु भएको छ?
माइतीमै बसिरहेको छ अहिले पनि। मेरो त्यो भदा बुहारी र भदा हो होइन, ऊ दिदीको छोरा र आउँछ त्यहाँ, अर्को छ नि दिदीको छोरा हो त्यो मेरो आउँछ।
तर अब माइती घरमै बसिराख्दा हेला हुन्छ, छिमेकीहरूले कुरा काट्छन् भन्छन्, अब तपाईँले त के गोदिहाल्नुहुन्छ, डराउँछ नि क्या हो?
म त त्यो मेरो कानले नसुनेको त्यो अर्कोले जसकै उरा नाउँले गाउँले गाउने हो कि होइन, गाउँलेले गाउने हो, राम्रो भए पनि गाउँछ, नराम्रो भए पनि गाउँछ होइन।
हो। हो।
अब त्यो आफूमा भर पर्छ, आफ्नो कान र त्यो उसको मुख र आफ्नो कान सुन्यो भने बाँकी राख्दिनँ म, गोदिहाल्ने म, केटा होस् या केटी होस् मतलब छैन मलाई।
गोदिहाल्नुहुन्छ। त्यो समयमा पनि तपाईँले भिनाजुलाई गोदेर घाइते बनाउनु भयो?
एउटा भिनाजुको 7 टाका मारेको छ यहाँ टाउका, रगतै हो, लट्ठीले बजाएको
केले हान्नु गएर? भिनाजुलाई लट्ठीले हान्नुभयो,
हानी। अनि यहाँ माथिको अहिले त्यही छोरा आउँछ, त्यसको बाउ पनि दिदी सुत्केरी भएको 4 दिन थियो होइन।
घाइते बनाउनु भयो?
म त्यो बेला गलैँचा बुन्थेँ होइन, गलैँचा बुन्थेँ। अनि गलैँचा बुनेर आउँदाखेरि चकटे बुनेको केही 60 रुपियाँ दिन्थ्यो, त्यो पनि महिना दिन लाग्छ हेर बुन्नलाई होइन, त्यो बुट्टा छुट्टाउ हरेक गर। त्यो पनि मैले त्यो बेला कति भने 7 रुपियाँ हो कि 5 रुपियाँ थियो त्यो गुटपाक होइन। जाउलोखेलमा अहिले पनि छ त्यो पसल, अहिले ठुलो बनायो, पहिला चाहिँ सानो छाप्रो थियो होइन। त्यहाँ झन् गलैँचा बुन्न सिद्धाएर पैसा दियो, अनि त्यहाँबाट त्यति गुटपाक ल्याएर दिदी सुत्केरी भएको छ भनेर लगेर खानदिनलाई गएको त भिनाजु त टिल भएर खाएर आएर सुत्केरी दिदीलाई कुट्न ला। मेरो पालो मेरो साथी एउटा म गएको होइन बेलुका, मेरो पालो ठोकिदिएँ ल जा। अनि उसको आमा चाहिँ पिसाब फेर्ने भनेर तल आएको थियो, यो पुटा भनेर रुन थाल्यो। त्यसको छोरालाई लडाएर गोदिरहेको थिएँ, रोयो उसको आमा चाहिँ रोयो, यो पुटा मेरो छोरालाई के भयो भनेर रुन थाल्यो उसको। अनि माथि उनीहरूकोमा चाहिँ बाजा सिकाउने होइन, अनि सबैजना माथि तमाखुसम्म खाएर बसिरहेको थियो, तल कोठा थियो। अनि भिनाजुले त मेरो दिदीलाई फुट्लाएर त्यो कोठाबाट निकाल्नलाई सुत्केरी दिदीलाई निकाल्न बसी त्यसो गरेर अब जान्नासाथै कुट्दिनँ ल जा, दिदी रोइरहनु भएको थियो। अब सुत्केरी मान्छेले के गर्नु सक्छ, 4-5 दिन भएको सुत्केरीले होइन। अनि त्यहाँबाट त्यसरी हिर्काइदिएँ, उनीहरूको त्यो कठबार जस्तो पनि भड्याङ गोल्डिनमा यस्तो छेक्या हुन्छ नि, त्यो नि भत्कियो के हामीले कुट्दाखेरि होइन भत्कियो। अनि आएर उसको बाउ चाहिँले, भिनाजुको बाउले चाहिँ त्यो ले ले के खुकुरीले यसलाई काटिदिन्छु भन्यो क्या, मलाई काटिदिन्छु भन्यो, काट्न आइज भनेर भने। अनि नदेखेर उसको पनि एउटा फुपू थियो, त्यो फुपू चाहिँले चुलेसी ल्याइदिएछ क्या। अनि काटिदिन्छु भनेर आएको, छोएर मात्रै हेर, भोलि तिमीहरूलाई यहाँ के माला उनेर लान नसके त यहाँ छापमा हामीलाई छाप भन्छ क्या, यहाँ छापमा बसेर पानी खान्न बुझिस् भन्ने, यसै गरेर भन्ने।
छाती फुलाएर भनिदिनु भयो।
त्यसको घरमा चोटा झगडा पऱ्यो। अब छोएर मात्रै हेर त, तिमीलाई माला उनेर लान सक्यो भने छापमा बसेर पानी खान्न बुझिस् भन्ने क्या। त्यस भनेपछि अनि केही छुन सकेन। अनि हामी दिदीले जाऊ जाऊ भने, अनि त्यस्तै 20-22 दिन भनौँ, त्यस्तै 15 दिन जस्तो भएपछि अनि मैले दिदीलाई यहाँ सुत्केरी पाल्न ल्याएँ, सुत्केरी पाल्न ल्याएँ मैले।
ए तपाईँले आफैले पाल्नुभयो?
सुत्केरी पाल्न ल्याएँ मैले यहाँ।
अनि त्यसपछि चाहिँ दिदीले चाहिँ के भन्नुभयो? अब मेरो श्रीमानलाई कुट्नुभयो भनेर उल्टो तपाईँलाई के भन्नुभयो?
अहँ भनेन भनेन भनेन, किनभने मेरै आड हो नि दिदीलाई होइन, मेरै आड हो।
भन्नु भएन। अनि
दाजुभाइलाई भनौँ भने रिस नराम्रो हुन्छ, किनभने घर बिगार्न खोज्या होइन नि, घर बनाउने नै हो नि।
हो।
हाम्रो अब सन्तानमा नै त्यस्तो दुई तिनवटामा पहिले जाने त्यस्तो छैन होइन, सबै दिदीहरू जस्तै दुःख पाए पनि आफ्नै घर गरेर खाछ। अनि कहाँ त्यसरी।
अनि तपाईँले विवाह नगर्नु कारण चाहिँ त्यही भिनाबाटै अब जुन कुटे खाएको त्यो देखेर वाक्क भएर हो?
मलाई त त्यो वाक्क त्यही हो, त्यो राँडेको छोराहरूको के भनाइ खाएर कुटाइ खानुभन्दा त आफै दुःख गरेर खान्छु, आफ्नो हात खुट्टा छँदैछ भगवान्ले बनाइदिए होइन, गरेर खान्छु भनेर म त त्यति नै ठोस।
अनि सन्तान
अनि दिदीबहिनीलाई के अब बाउ पनि पछि भएपछि मरिहाल्यो होइन, अनि दाजुभाइ पनि अब मरिहाल्छन्, तिमीहरूको भाइ बनेर म तिमीहरूलाई भित्राएर खान दिन्छु, डराउनु पर्दैन, माइती म बन्छु भनेर म त्यति अटलले।
त्यति हिम्मतिलो है आमा त्यो समयमा। अब अलिकति म मेरो सन्तान चाहिन्छ मलाई पछि बुढेसकालमा हेर्छ भन्ने चाहिँ आमालाई लागेन?
अहँ लागेन मलाई त।
अब बुढेसकालमा चाहिँ अब कसले हेर्छ त्यो सोच्नु भएको?
जसले हेर्छ त्यसले खान्छ मेरो हो। मैले दाइ भाइ अंश लिइहालेँ होइन, भदाहरू तिनवटा छ, भदाहरूको तिनवटाको आधी भयो होइन, मेरो आधी
जसले तपाईँलाई हेर्छ उसैले खान्छ।
हेर्छ त्यसले खान्छ हो। को आउँछ हेर्नु, तिनीहरूले हेऱ्यो भने बाटो आउँले नै खान्छ, कुरो छैन होइन। आउला नि दुःख पाएको मान्छेले एउटा आमा म तपाईँलाई हेर्छु स्याहार्छु भन्यो भने त कस्तो कस्तो धनी मान्छेको त मैले देखाएको छ।
कुरै छैन।
आमालाई के छोरा इन्जिनियर होइन, एउटा छोरा डक्टर हो कि के थियो, दुइटा मात्रै छोरा, छोरीहरू छैन।
हो।
चाबेलमा मैले देखाएको छ होइन, हामी गएको भेट्न, त्यो आमालाई त प्लास्टिकमा पहिला प्लास्टिक ओछ्याएर सुताइराख्यो बाबै, त्यो हग्यो धेरै खायो, हग्नु जानु सकेन, प्यारालाइस भयो होइन, हग्नु जानु सकेन भनेर त्यसरी सुताइराख्यो नि, यो आँखाले देखाएको छ।
आमालाई यो जोस र आँट चाहिँ कहाँबाट आयो क्या त्यो समयमा?
मलाई भगवान्ले दिए जस्तो लाग्छ, मलाई भगवान्ले दिए जस्तो लाग्छ।
त्यस्तो तपाईँ कतैबाट नि डराउनुहुन्न? सबैले विवाह गरे तर तपाईँ 67 वर्षको उमेरसम्म नि
मेरो साथी सबैले विवाह गर्यो, मेरो साथी सबैजना अहिले आउँदाखेरि माइत आउँदाखेरि मलाई भेटेर जान्छ।
डर लाग्दैन आमा उनीहरू माइती आउँदै गर्दा, विवाह गरेर अर्का घर जाँदै गर्दा?
अहँ उनीहरूलाई भन्दा मलाई झन् फुक्का छ, उनीहरूलाई त कतै जानु पऱ्यो भने लोग्नेले नपठाउला भन्ने डर, खर्च नहोला भन्ने डर, म त आफ्नै बनाइरहेको छु। मैले पहिला पहिला घरमा चुरोट खानुपर्ने सानैदेखि होइन, एउटा के गरेको छु भने हाम्रो त कुखुरा पाल्थ्यो होइन, त्यो कुखुरा फुल चोरेर लगेर चाहिँ चुरोट बिडी किनेर खाएको छु।
त्यस्तो तगडा कडा आमा।
त्यस्तो म त।
अनि अब हामी लगभग अब कुराकानीको अन्तिममा पनि छौँ आमा है। अब तपाईँको गीत चाहिँ हामी फेरि एकैछिनपछि सुन्छौँ है, तपाईँ सम्झिनु पर्ने हुन्छ अब भन्नुभयो।
त्यही त।
अब यो चोभारमा चाहिँ यो पुरै पुरै खाल्टो रहेछ क्या यहाँ कति ठाउँमा चाहिँ, यो कसरी?
यो त खानी बनायो नि, यो सिमेन्टी बनाउनलाई खानी बनाएको हो नि, यो ढुङ्गा झिक्या।
ए ढुङ्गा झिके
ढुङ्गा झिकेको नि, यो ढुङ्गाको सिमेन्टी हुन।
नभए यहाँसम्म थियो।
पहिला त यस्तो सम्म त थियो नि, भिरालो भिरालो होइन, अनि अलिकति यहाँ बारीको पाटो दुई तिनजनाको, अनि फेरि यहाँ घर दुई तिनवटा होइन, अनि गौर भन्छ होइन, गौरबाट भित्र पस्ने त्यस्तो थियो नि।
त्यस्तो थियो है। अनि यहाँनिरको अवस्था चाहिँ कस्तो थियो आमा? अब यहाँनिर घरहरू अब जुन सिमेन्टी फ्याक्ट्रीले हटाइसकेपछि त एउटा पनि थिएनन् है यता नजिक चाहिँ?
छैन। अनि पछि पछि हुँदाखेरि पर पर पनि उठायो होइन। अनि अब यो हाम्रो यहाँ आदिनाथ पनि छ, आदिनाथ मन्दिर भएको हुनाले अब कि त्यसैलाई हटाउनु पऱ्यो, नत्र भने त यो गइहाल्छ नि ढुङ्गा झिक्दा झिक्दा होइन। त्यो हटाउनु नसकेर पनि यो फेरि प्रदूषण भयो भने पहिला पहिला त यो सिमेन्टी कारखाना चल्नुन्जेल त जाडो महिना हुन्छ नि, हुस्सु लाग्ने बेला मान्छेले चड्याम्म गाला हिर्काएर यसो गयो भने देख्ने थिएन, त्यस्तो हुस्सु लाग्ने।
त्यस्तो हुस्सु लाग्ने।
अहिले छैन त्यस्तो हुस्सु लाग्ने।
ए अहिले त अब पहिलाको जग्गा अब यहाँनिर 300 रुपियाँ रोपनीमा बेचेको जग्गा अहिले त यहाँ करोडौँ पर्छ आमा, सपना जस्तो लाग्दैन?
के गर्नु लाग्छ नि मान्छेलाई भन्यो भने अचम्म। त्यो अहिले त्यस्तो भइदियो भए त म त आबा सधैँ प्लेनमा हेलिकप्टरमा हिँडे नि पुग्छ।
भनेपछि तपाईँको 27 रोपनी होइन जग्गा यहाँ पहिला 31 रोपनीको अहिले लगभग आनाकै यहाँ करोड जति होला,
31 रोपनी 7 आना, 7 आना खेत बारी घर गर्दा आनाको करोड त पुगेको छैन, 20-25 चाहिँ पुग्यो।
20-25 लाख आनाको त तपाईँ त यति बेला त कार चढेर 2-3 वटा घरमा मस्त सुतिरहनुहुन्थ्यो है।
आना बनाएर हुन्थ्यो होला नि।
तपाईँ कल्पना के गर्नुहुन्थ्यो आमा, त्यति भए त्यति सम्पत्ति थियो भने यति बेला तपाईँ आत्तिएर मर्नुहुन्थ्यो?
म आत्तिएरै मर्थ्यो होला। आत्तिन्थ्यो होला नि। आमै आत्तिन्छ आत्तिन्छ, आत्तिएरै मर्छ होला नि।
सम्पत्ति धेरै भएपछि आत्तिन्छ है।
त्यसो यस्तो कुराकानी गर्नु पाउँथ्यो होला त, हो कि होइन?
यति बेला न तपाईँ कारमा हुनुहुन्थ्यो होला है।
खै कारमा हुन्छ कि केमा हुन्छ। अझ पनि जोस त छ है, स्कुटी किनेर मासाले चढेर
स्कुटी चढ्न मन लाग्छ अझै पनि?
सक्छु कि जस्तो लाग्छ कि आँट चाहिँ आउँछ
ए भनेपछि जस्तो कि अब मान्छे बुढो भए पनि मन बुढो हुँदैन भने जस्तै आमाको नि मन चाहिँ बुढो हुन्न जस्तो छ है।
होला होला सायद होला, मान्छेले भएर त त्यस्तो भने होला नि होइन।
हो है। अनि हो।
म जस्तै आँटिलो अलि।
अनि स्कुटर चलाउन अलिअलि साइकलहरू त चलाउनुहुन्थ्यो होला नि?
साइकल त मैले सिकेको छु, बुढो साइकल, बरु बुढो साइकल चलाएको छु।
त्यसो भए त तपाईँले स्कुटर नै उडाइदिनुहुन्छ।
यहाँ यता हो कि यता हो, यो नि साइकललाई यो यत्रो दागै छ साइकलले।
ए ए खुट्टामा दागै छ साइकलबाट लडेर
साइकल लडे होइन, साइकलले च्याप्यायो च्याप्यो।
च्यापे। भनेपछि त स्कुटर त बटारेसी कुद्छ, आमाले त उडाइदिनुहुन्छ होला गाडीतिर।
खोइ त्यही मात्रै डर छ।
खोल्सातिर पुगेला भन्ने डर है आमा।
त्यही त।
अन्तिममा छौँ आमा, तपाईँलाई एकसाथ धेरै दर्शक लाखौँ देश विदेशबाट हेर्दै हुनुहुन्छ, एकसाथ उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा मेरो भनाइ चाहिँ के हो, शान्ति होस् होइन, शान्ति होस्, कोही झै झगडा नगरोस्। हाम्रो यो देशमा चाहिँ साह्रै नै भ्रष्टाचार भयो क्या, त्यो नहोस् होइन। अनि जे कुरा पनि महँगो भयो, मान्छेले बाँच्न पाओस्, सस्तो खाएर थोरै पैसाले पनि किनेर खान पाओस्, बाँच्न पाओस् होइन। मान्छे अब जुनी भने एकचोटि मात्रै आउँछ होइन, फेरि फेरि आउँछ कि आउँदैन थाहा हुँदैन हामीलाई, थाहा छ कोही मरेर म यस्तो माथि स्वर्गमा पुगेर यस्तो भएर आएँ भनेर कसैले भनेको छ?
हो छैन।
छैन, है किन। सबैलाई आनन्दले बाँच्न पाओस्, एक छाक भए पनि के आनन्दले खान पाओस् होइन। महँगो तिरेर आज छैन पैसा के के खाउँ भन्नु नपरोस्, त्यही हो मेरो।
त्यही हो है। आमाले कति राम्रो जुन चाहिँ दर्शकहरूले अब उहाँ आमाको भिडियो हेरेर चाहिँ धेरै थोरै ज्ञान लिन सक्नुहुन्छ। अब यो भिडियो अन्तिमसम्म तपाईँहरूले हेरिसक्नुभयो होला। हस् त म मिलन केसी बिदा हुन चाहन्छु।
हेर्छ भने ल हेरोस्।
मरिलाङ जिन्दगी आमा चिनुन्, चिनेर मजाले होस् न।
के छ र, हो त नि, सबैजना एउटै परिवार जस्तो हुनु पाओस्, एउटै सेठुङ्गा फुलको हामी एउटै माला नेपाली भने जस्तो हुनु पाओस् होइन।
हो हो हो, एउटै माला नेपाली हो नि।
अनि फेरि अरूभन्दा पनि मलाई सस्तो होस् खानेकुरा होइन, खानेकुरा सस्तो होस्। पहिला पहिला 1 रुपियाँले यतिका धेरै आउँथ्यो भने अहिले 100 रुपियाँको यति पनि आउँदैन होइन। मान्छे एउटा मान्छे अगाउने गरेर खाने के त्यही पाउरोटी मकै भटास त्यस्तो किनेर खायो भने, पानी खायो भने अगाउला, नत्र भने 100 रुपियाँले केही पनि अगाउँदैन अहिले होइन।
जमाना खराब आए
जमाना खराब भए त हो नि अहिले, किनभने सबै ठाउँमा अन्न फल्ने ठाउँमा घर फल्यो।
अनि।
अब त्यो घर पनि अब कोही बालमा बस्न आउला, कोही नआउला होइन, त्यो खान पाउँदैन नि मान्छेले। यो अन्न फल्ने ठाउँमा सबै यस्तो दलाल लागेर सबैजनाले घर बेचेर मोज गरेर हिँडिरहेको छ।